यसको बारेमा केही थाहा छैन अहिलेसम्म मलाई। मजदुर दिवस हो, आज काम बन्द गर्छन् भनेर फ्याक्ट्रीहरू पनि बन्द छ होइन, छनालाई त्यता ठौसीतिर।
विश्वले 127औं मजदूर दिवस मनाइरहँदा नवलपरासीको गैंडाकोटमा वर्षौंदेखि मजदूरी गरेरै पेट पाल्नेहरूलाई मजदूर दिवस कुन चराको नाम हो पत्तो छैन। घर निर्माणमा मजदूरी गरेरै गुजारा चलाउँदै आएका यी दीपक परियार यो दिनमा पैसा बढ्छ रे भन्ने हल्ला सुन्छन्, तर उनलाई तलब कहिल्यै बढेको याद छैन।
तलब अब मजदुरहरूको लागि अब मजदुर दिवसको दिनमा हल्का फुल्का अब तलबहरू पनि बढ्छ भन्ने कुरा चाहिँ मैले सुनेको होइन। छैन, अहिलेसम्म थाहा छैन। काम गरेको 3-4 वर्ष भयो, एउटै रेटमा काम गरिरहेको छु अहिलेसम्म।
127 वर्ष अघिदेखि विश्वमा मजदूरलाई 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनका लागि कति आन्दोलन र पैरवी भए, तर श्रम बेचेर पेट पाल्नेहरूको अवस्था उस्तै छ। गैंडाकोट 7 गैरेकी देवी विक।
रासनै चामलै महँगो छ। मैले 80 रुपियाँमा काम गर्दा 18 रुपियाँ किलो थियो भने अहिले त 55 रुपियाँ किलो भयो क्या त्यही चामललाई। थियो आलु सालु नि अब के अरे 12-13 रुपियाँमा पाइन्थ्यो भने अहिले त 30 रुपियाँ किलो आलु भयो। 400 रुपियाँ कमाएर दिनभरि कमायो, बेलुका बच्चाहरू त्यस्तै हुन्छ। अब भनेको केही हेर्दैनन्, अब जे भने नि उनीहरूलाई चाहियो चाहियो भनेपछि अब यताउति गरेर भयो नि जसरी भयो नि अब जनतन पुर्याउनै पऱ्यो।
श्रमकै लागि विदेशिएका उनका श्रीमान 5 वर्षदेखि फर्किएका छैनन्। परदेशमा पनि उनका श्रीमानले पैसा कमाएर पठाउन सकेनन्। श्रीमान नफर्केपछि देवी विकले गरेको श्रमले परिवार धान्न सकेको छैन। अब न त दुःख सम्झेर साध्य लाग्छ, न त आफ्नो कष्ट नै कम हुन्छ।
1.5 लाख रुपियाँ ऋण गरेर पठाएको, त्यही ऋण पनि तिर्नु भएन। त्यसैमा मैले थोरै थोरै 12,000 आउँछ भने त्यसमा घटाएर ल्याउ गरेर अनि त्यसपछि 2-4 हजार 2-4 हजार गरेर तिर्न पर्छ। तिर्नु त्यही खाने त्यही गर्ने गरेर त्यसरी नै चलाएको कि मैले घर खर्च।
गैंडाकोटका यी मजदूर देशभरका लाखौं र विश्वभरका करोड़ौं मजदूरका प्रतिनिधि पात्र मात्रै हुन्। विश्वभर मजदूरका नाममा 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग सहित थालिएको आन्दोलनले व्यवहारिकता अझै पाउन सकेको छैन। नेपालका श्रमिकहरू दिनभर काम गर्दा पाउने पारिश्रमिकले आफ्नो र जहान केटाकेटीको भोक मेट्न पनि नसक्ने अवस्थामा छन्। दिवस मनाउनैकै लागि भन्दा पनि मजदूरका लागि श्रमको सम्मान हुने सार्थक दिन आओस्, हाम्रो कामना।